मर्निङ गाइस, अब चाहिँ हामीहरू उठिसकेँ। अब म चाहिँ उठेर रेडी सेडी भइसकेँ। अब म मेरो साथीहरूलाई वेट गर्दैछु होइन। यहाँ अरूहरू पनि हुनुहुन्छ, सबैजना उठिसकेँ। यहाँको चाहिँ भ्यू चाहिँ खत्रै छ। अनि लाइक हरेक ठाउँदेखि हिमाल चाहिँ देखिरहेछ। अनि अहिले मेरो साथीहरू चाहिँ उतातिर वासरुम गएन, उता वासरुम गइरहेछन्। यतातिर चाहिँ हाम्रो रुम थियो, यता सबैजना रेडी सेडी हुन्थ्यो बस्छन्। अनि यस्तो चिसो छ, हामीले न थर्मल ल्यायौँ न केही ल्यायौँ, वाइल्डै जो नेक्स्ट लेभल सेट चिसो भइसक्यो क्या हाम्रोमा। अनि त्यही हो, अहिले चाहिँ लाइक हल्का न्यानो भयो। अनि भर्खर तातो तातो पानी खायो, वासरुम फोहोर गयो, म गएन त्यही भएर। अनि त्यही हो, कडा छ। So I'll show you the view है त। उहीमा के सेक्सी हो भ्यू चाहिँ यही हो, अहिले नेक्स्ट लेभल सेटै खतरा। अनि त्यसपछि सबै हिमालहरू देखिरहेछ। यस्तो मजा आयो नि हिमाल हेर्न मलाई। तपाईँहरू चाहिँ त्यही एफजेडहरूमा आउनुभएको हो?
हो।
आश्रामसँग हामी ठ्याक्क बाटोमा तपाईँहरूलाई देख्दै आइरहेको थियौँ कि।
हामी माथि आएनौँ नि, तल राखेर हिँडेर आएको नि।
ए हो, कसको बाइक चाहिँ अड्केको थियो कि त्यहाँ?
त्यो अर्को दुईजनाको, उहाँहरू फर्केर छोडेर फेरि आउनु भयो, माथि गइसक्यो।
त्यही हो, दामी हिमाल छ। यता चाहिँ हामी निमा तेम्बा शेर्पा होटलमा छौँ, जहाँ चाहिँ खाना ठिकठाकै थियो। सनराइज चाहिँ अर्को हिमाल चाहिँ हाम्रो उतातिर। म चाहिँ स्कुटीमा आउनु लाग्थेँ, म त्यो झन्डै ल्याएन छु म।
केही फरक पर्दैन तलसम्म आउँदा त।
बगामसम्म त ठिक रहेछ, फेरि माथिको त लास्टै किचडै रहेछ नि त। यो चाहिँ हाम्रो वेस्ट साइड भयो, इस्ट वेस्ट। यता सनराइज भयो, एकछिन उताको सनलाइटको रिफ्लेक्सन उताको हिमालहरूमा देखिन्छ सबै। So which is gonna look beautiful. तर हामी चाहिँ यहाँबाट नहेरेर अब यो ट्रेकिङ स्टार्ट गर्ने, अनि गोसाइकुण्डको लागि which is 2-3 hours, अनि त्यसमा चाहिँ हामी बाटोमै सनराइज हेर्ने अनि त्यस्तो गर्ने सोचेको छौँ। सो राति त भाल्दै चिसो भयो, तर अहिले चाहिँ ठिकै छ। अनि म चाहिँ राति वासरुम गएको थिएँ क्या, वासरुम जाँदाखेरि को साइडमा को त्यो वासरुमको साइडमा को सुतिरहेछ, घुरिरहेको थियो। मलाई त बाघै आयो कि, बाघ आयो पनि के भने म थुरथुर थुरथुर कहाँ, म फेरि राति लाइक ट्राउजरहरू सुत्नु सक्दैन, सो सर्ट्समै थिएँ कि म। अन्त अब राति बाघ आयो पनि म कहाँ भागेर जाऊँ होइन, चिसो भइरहेछ, बाघले कोल्ड मिट खाने भयो आज सोचिरहेको थिएँ मैले, तर thank God नरहेछ है त। सो त्यही गाइस, अब चाहिँ यिनी केटीहरू रेडी भएर आएपछि चाहिँ अब हामी ट्रेक स्टार्ट गर्छौँ। एकजनाको चाहिँ बर्थडे रहेछ, सो सानो मफिन छ, अनि त्यो पनि उता गएर काट्न लाग्यौँ हामीले। तिनीहरू साडी साडी सबै लिएर आछन्, म यही हो एउटा दुईवटा ट्राउजर ल्याएको भिज्छ भनेर, यो रेनकोट ज्याकेट, हिजो नि ज्याकेट लगाएको थिएँ, यसमाथि झन्डै फुल नेचरको साउन्ड छ यता। कुन तिब्बत हो?
यो हिमाल देखेको पुरै तिब्बत हो।
ए हो,
यो डाँडा नै तिब्बत हो, माथिपट्टि छ
त्यो एरिया चाहिँ तिब्बत, त्यो पहाड सबै देखेको तिब्बत रहेछ है त। तिब्बतदेखि सनराइज भइरहेछ।
हजुर।
अब चाहिँ आइल सो you, अब यो ठाउँ हल्का एक्सप्लोर हान्नु है त। हेरौँ न त ल। यता चाहिँ हाम्रो रुम थियो होइन, अनि यता चाहिँ एउटा ठाउँ रहेछ क्या, जान मिल्छ कि नै, मिठो ठाउँ लाग्यो मलाई यो चाहिँ। सो अब चाहिँ we are going to explore this place. वो वाह, माकडक्स टोपु। अच्छा, सो त्यहाँ जाऊँ न त। ल, अघिको चाहिँ टाढा भयो कि, अनि I don't think तपाईँहरू हेर्न सक्नुभयो मलाई, तर चाहिँ I'm top of the world के। सेक्सी दामी ठाउँ छ। अब यति मात्रै होइन कि I'll show you guys something more है त। बिहानको टाइम उठ्यो भने चाहिँ लाइक हिजो राति चाहिँ हामीले केही पनि हेर्न पाइएन कि, बिहानको टाइममा चाहिँ अब सबै कुरा राम्रोसँग क्लियरली देख्न पाइन्छ। Guys, I'll show you the view है त। खतरा देख्यो, मस्त भोक लागेर यार। सनराइज अनि यता अर्को हिमालहरू छ क्या हाम्रो। हाम्रो लेडिज पार्टी स्टिल रेडी हुँदै छन्, which is के भन्ने अब त्यसलाई, त्यसो भन्नु पऱ्यो। ल साथीभाइहरू, अब केटीहरू रेडी भएर नआउँदासम्म म चाहिँ यहीँ बस्छु होइन। अनि दुई तिनवटा चाहिँ पज लेख्छु भिडियोमा because I need some photographs, so let's click some photos है त। कस्तो हजुर, यता यता पछाडि they are here. उनीहरू स्नो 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 हल्का कभर्ड छ होइन, त्यहाँ चाहिँ जान मिल्दैन, तर स्टिल फाइन। लास्टै पिसफुल यार, यस्तो चराहरूको आवाज आइरहेछ। I don't know if you can hear that. अनि भोक लाग्यो लास्टै। उनी घोडा जस्तो हेरेर के कुरा। त्यही गाइस, सो यो ट्रिप लास्टै चाहिँ गाह्रो थियो होइन, म भन्दैन मलाई केदारनाथहरू पनि गएँ, तर त्योभन्दा मलाई यो गाह्रो लाग्यो क्या, because लास्टै रिमोट एरिया छ, न इलेक्ट्रिसिटी न केही छ, न लाइक प्रपर फेसिलिटीहरू केही छ। तर चाहिँ ड्यु टु that जो एउटा पिस छ क्या त हुन्छ नि, लाइक अहिलेसम्म त्यो त्यस्तो पपुलर नभएर हो कि होइन, मान्छे त्यस्तो नलाएर हो कि, तर चाहिँ एउटा छुट्टै आनन्द आयो क्या। एभ्री डे वेकिङ अप यस्तो सबै हेर्दाखेरि होइन, अनि आफ्नो हाम्रो सिटीको लाइफ कस्तो लाग्छ क्या, यो सबै माउन्टेन यस्तो, तर सबै देख्नु सबै तिब्बत हो क्या। उतापट्टि तिनीहरूले फोटोग्राफ्स खिच्दैछन्। त्यही गाइस, अब तिनीहरू चाहिँ रेडी भइसक्यो, अब I think we'll have to go है त, let's fucking go. त्यसो भए ल, अब चाहिँ हल्का ट्रेक स्टार्ट भएपछि अब बोलौँ ल। See you, thank you for watching. तर चाहिँ अझै बाँकी छ, त्यही भएर चाहिँ अब ट्रिप स्टार्ट भएपछि चाहिँ ल अब हामी हिँड्छौँ कि ब्याग बोकेर हिँड्छु म। मैले एउटा लेयर, दुईवटा लेयर, तिनवटा लेयर, चारवटा लेयर छ भित्र, स्टिल सो फकिङ कोल्ड। त्यही भएर चाहिँ अब सी यू, म टुक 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 है त। हेलो गाइस, अब चाहिँ हामी ट्रेक स्टार्ट गऱ्यौँ होइन, हल्का डिले भइरहेछ राइट। सनराइजको टाइम त भइसक्यो, तर चाहिँ एकछिन अब हाम्रो साथीभाइहरूलाई वेट गर्दै उता हिँडेको हिँड्छ सबैजना, पछाडि चाहिँ अर्कै ग्रुप हो। अब चाहिँ माथिसम्म गइन्छ, माथि दुई तिनजना देखिसक्यौँ हामीले होइन। मेरो खुट्टा त नम खाइसक्यो कि, केही फिल भएन मलाई। रोकेपछि क्र्याम्प आउँछ, नरोकिँदाखेरि केही पनि हुन्न। त्यही भएर चाहिँ फकिट जस्ट वाकेट हो क्या राइट। मैले त्यत्रो एसेन्सियल्स भनेर ल्याएको जीवन जल, सनस्क्रिन, मोइस्चराइजर केही लाएन मैले, जस्ट भूत घोडा हिँडे जस्तोमा हिँड्यो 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 हिँड्यो। Many difficulties, but we'll conquer every. कस्तो सासै आएन यार, every single one. Frostbite होला जस्तो भइसक्यो हातमा, कस्तो सेक्सी देख्यो त्यो। उजाउने हुन्छ पनि। ब्रस पनि गरेन, स्मेल मात्रै आउँछ। अब चाहिँ सनराइज हेर्न जानु लाग्यो, मेरो भइसक्यो अब, तर केही छैन। अब चाहिँ पुरै स्नो स्नो परेको ठाउँमा आइसक्यौँ होइन। युनिकाले फोन होल्ड गरिरहेको छ मेरो, अनि हामी लास्ट थकेर लागेको छ, त्यो भएर सुस्तार जान्छौँ, त्यस्तो केही रस छैन, आरामसँग पुग्ने काठमाडौँ। सो अब चाहिँ स्नो, अनि उता हेर यस्तो दामी हिमालहरू छ, अनि दामी हिमाल देखेको, सनराइज उता भइसक्यो, अनि भयो, अनि उता स्नो काठमाडौँमा क्या दामी यार त्यो माउन्टेनहरू। ओए अघिको हाम्रो टिबेटवाला उता सनराइज भइरहेछ।
त्यहाँ चाहिँ सनराइज भइरहेछ, यस्तो दामी देखियो माउन्टेन। उता चाहिँ स्नोहरूको सानो सानो त्यो उसहरूको प्याचेसहरू बाँकी छ क्या। अस्ति नै 2 विक्स अगाडि स्नोफल भएको थियो, अहिले चाहिँ छैन। यस्तो खत्रै देखियो यार।
अनि त्यसपछि अनि टिस्यु सिस्यु पुछौँ। अहिले त्यो माथि के पानी हो भने त्यो पुछेर कसैसँग मागेर मुख धोएर अनि अलिअलि क्रिम लगाउँ, किनकि स्किनमा झन् धेरै स्किन ड्यामेज हुन्छ।
ल जाउँ, हल्का अगाडि गएर चाहिँ हामीले फेरि रेस्ट गर्छौँ। यहाँ चाहिँ हामी स्नोमा छौँ होइन, यो जम्यो है, आइसको गोला जस्तै भइसक्यो यो। अब चाहिँ हामीहरू जान लाग्यो कुन ठाउँ रे, स्नोवाला ठाउँमा। त्यहाँ गएर चाहिँ हामीहरू फेरि स्टार्टिङदेखि हुन्छ। अघि आवाज गरेर निकालेको थियो तिनीहरूले यार। हजुर, तिम्रो ब्यागभित्र। अँ, भर्खर एक राउन्ड स्नो खेलेर पनि आएँ म होइन, यसरी लडेँ, मजा आयो यार। तर कस्तो लाइक फ्रेस हावाहरू है त। अनि पल्युसन त गाडी चाहिँ आइरहेको छ कि पल्युसनहरू त होइन, नोइज पल्युसन त हामी मान्छेहरूले चाहिँ गर्छौँ। कहाँ यो चरा चरा सुन्दा कस्तो अर्कै लाग्यो, सानो स्प्यारोहरू सबै देखेको होइन हामीले। अहिले त केही पनि छैन यार, न स्प्यारो न केही। यहाँ चाहिँ लाइक कस्तो चिरचिर गरेर चराइ कराइरहेको थियो चराहरू होइन। ल, यो चाहिँ हाम्रो यस्तो गिलो हो नि यहाँ। यसमा मिल्दैन, यो साह्रोवाला हो क्या। ए त नसुन्ने हुन्थ्यो भन न यार। यस्तो इको हो क्या। केटा, मैले सनस्क्रिन चाहिँ लाएँ भर्खरै होइन। अब चाहिँ हामीहरू त बहिनीहरू चाहिँ पुग्दैछौँ। ग्लासेस पनि लाउनु पर्ला जस्तो, आमा लास्टै स्ट्रेनै गऱ्यो। ल गाइजहरू, मैले चाहिँ लाएँ होइन, अब चस्मा सनस्क्रिन सबै लाएँ, म फुल्ली प्रिपेयर्ड भइसकेँ यो ठाउँको लागि। अब बिचमा चाहिँ मैले खोल्छु because snow हेर्न आएकोमा ब्ल्याक एन्ड व्हाइटमा थोरै हेर्छु मैले यस्तो कुराहरू। मैले यस्तो सनस्क्रिनहरू के अरे सनग्लासहरू चाहिँ लगाइरहेको हुन्न कि, किनभने लाइक घुम्न गयो भने मलाई त्यसको रियल कलर्सहरू टेक्स्चरहरू फिल गर्न मन लाग्छ। तर अहिले चाहिँ मेरो आँखामा घाम पऱ्यो, अनि सनग्लासेसको मेन भनेकै घामले प्रोटेक्ट गर्ने होइन आँखालाई, त्यही भएर चाहिँ लगाइरहेको मैले। अब चाहिँ हामीहरू पुगिन्छ 1 आवरमा आरामसँग पुगिन्छ। 6 बजिसक्यो, 7 बजीसम्म 8-9 गोसाइकुण्ड भैरवकुण्ड बसेर कस्तो गोसाइकुण्ड भनिरहेको यार मैले। अनि 10-11 बजीसम्म 12-1 बजीसम्म हामी उता पुग्यो हुन्थ्यो क्या त्यो ठाउँ। ल त्यही अब चाहिँ अगाडि कुनै इन्ट्रेस्टिङ ठाउँ आयो भने अहिले फेरि भ्लग स्टार्ट गरौँ ल। बचाउन अब भैरवकुण्डमा नै गर्न कति लामो भ्लग गर्ने हो र। अहिलेको सुन, अहिले चाहिँ अब कति मे कति हो अहिले, मैले डेट हालिदिन्छु मेरो टाइटलमै होला, युट्युबको टाइटलमै होला डेट होइन। त्यो हिसाबले मजाको वेदर छ। थर्मलहरू प्लिज ल्याउनु होइन, हामीले ल्याएनौँ। राति यस्तो लक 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 कामेको नि म होइन। अनि त्यसपछि चाहिँ पानीहरू ल्याउनु, सबै आफ्नो पर्सनल सामानहरू ल्याउनु ट्राई गर्नु होइन। लाइक दुईजना आउनु भने दुईजना सेपरेटली आफ्नो आफ्नो सामान ल्याउनु क्या, किनभने सेयरिङ गर्दा गाह्रो हुन्छ छिटो, हाम्रो हाइकिङमा रिसोर्सेसहरू पनि भ्याइरहेको हुन्छ क्या है त। सो अब चाहिँ सिधै भैरवकुण्ड गएर गरौँ ल। ल गाइज, स्नोमा पनि हिँड्ने होइन, everything all at once. स्नोको रमाइलो, तर खासै राम्रो स्नो त होइन, पुरै साह्रो भइसक्यो। टु सेट चिसो भयो लास्टै। उतातिर यस्तो दामी छ नि उताको स्नो होइन, स्नो भएर आएको आउनु त हामीहरू, तर चाहिँ अब यस्तो दामी देखियो त्यहाँ। उता चाहिँ हाम्रो साथीहरू चाहिँ बसिरहेछन्।
गाह्रो भएर यहाँ कस्तो छ गाइज हालत?
DED dead.
पागल लगाइसक्यो गाइज।
उसलाई चाहिँ सासै आएन होइन, लास्टै चाहिँ वाइल्डै माथि आयौँ क्या हामी नि, 4400 मिटर्सको एलिभेसनमा छौँ। उता यो हुन्छ, हाम्रोलाई बल्ल सनराइज भयो, तिमी देखिरहेछ।
अहिले बाटो भई चोलो लाएर हिँड्यो।
Cold weather and I'm still cold. दामी घाम लाग्यो, अब माथि जाम, खुट्टा दुखिसक्यो यार। उतै मेरो फेस यार, ए डार्क सर्कल्सहरू एक रातमा राम्रोसँग सुतेको छैन क्या, 3-4 घन्टा सुतेको म राति। ल let's go. यस्तो मजाको भ्यू छ नि गाइजहरू होइन। राइट, यस्तो दामी भ्यू छ यताको। वाइल्डै थकेला, खुट्टा फिलै भएन मलाई। अन्त आऊ Bhairab Kunda here.
चाहिँ आधा खुट्टा छिर्यो है।
खुट्टै छिर्ने ठाउँै रहेछ।
ल ओए निक्लिन ओए। सो तिम्रो खुट्टा यत्रो लामो रहेछ हेर त।
त्यतो हिँडेर यो भ्यू नि हेर्नलाई सब दुःख बिर्सेको है।
अँ के कस्तो राम्रो भयो देखिरहेको हेर्नु न।
फाइनली पुग्यो होइन। Welcome to Bhairav कुण्डको बोर्ड पनि छ यता, स्नो पनि छ, त्यो पनि छ। लास्टै थाकिसकेँ, हल्का त्यहाँसम्म गइन्छ। Welcome to Bhairav Kund. अब चाहिँ हामी अगाडि गइन्छ। यता चाहिँ कुण्ड, भैरव कुण्डको तल पोखरी जस्तो यसरी गयौँ म। खतरा आयो फ्ल्यागै फ्ल्याग होइन। त्यो चाहिँ भैरव कुण्ड, स्नोले पुरै गरिरहेको क्या। स्नोफल हुँदा कस्तो भएको थियो होला त। आउँछ यता त पुरै फ्ल्यागै फ्ल्याग होइन। यता भैरव कुण्ड, त्यहाँ चाहिँ मन्दिर जस्तो छ, अनि यहाँ चाहिँ स्नो पनि त्यस्तो त्यो हुन्छ नि जमेको छैन क्या, फ्रेस स्नो होइन, त्यो सबै कुरा सजिलो यसमा। ल
अब सुजल चाहिँ दर्शन गर्न जाँदैछ भगवान्लाई। हामी मन्दिर आइपुग्यौँ नजिक नजिक। थाक्यौँ गाइस हेर त यहाँ। जान लाग्यो।
हामी अब भैरव कुण्डमै मुखसुख धुने होइन, त्यसपछि चाहिँ फ्रेसन अप भएर चाहिँ अब गोइङ डाउन हिल। म त खै मेरो बडी वेट हो धेरै हो कि धसेको कि, म पुरै धसेको क्या, लाइक लिटरली अरूले टेकेको ठाउँमै टेकेको, तर म टेक्दा फेरि ढसेको त्यो ठाउँ। अब चाहिँ एकछिन भैरव, अब एकछिन यता बस्छु। यस्तो पिसफुल छ यार, यहाँ चराहरूको आवाज आयो कि नै माइकमा होइन, तर लास्टै पिसफुल छ। त्यो अब 1 आवर त्यसमा बस्ने हो, त्यसपछि will go. Like energy फेरि ठिकै छैन मलाई, यत्तिकै बसिरहेको छु म होइन, अनि म लास्टै टायर्ड छु। यता पानी छ, पानी चाहिँ लास्टै चिसो छ क्या। कस्तो हुन्छ नि कामनेसमा सबै कुरा हुन्छ नि, कस्तो आनन्दको छ क्या, धेरै मान्छेहरू छ। तर चाहिँ इफ तपाईँहरू आउँदै हुनुहुन्छ अनि if like सक्नुहुन्न भन्ने पार्ट चाहिँ होइन, लाइक एक्स्ट्रा डे लिएर आउनु अनि आरामसँग रेस्ट गरेर चाहिँ आउनु। हेलो, त्यहाँ तिनीहरूले मेरो भिडियो बनाइरहेको छ, मिम बनाइरहेको छ, म त माइकमा एक्लै बोलिरहेको छु नि त पागल जस्तो। तिनीहरू त इफ तपाईँहरूलाई चाहिँ आउन मन लागेन के अरे, इफ तपाईँहरूलाई हिँड्न सक्नुहुन्न, किनभने लास्टै गाह्रो कि म केदारनाथ हिँडेको, मलाई केदारनाथ जस्तो गाह्रो भएको छैन, किनभने माथि न बिजुली छ, न लाइक प्रपर फेसिलिटीहरू छ होइन, न पानी छ, तातो पानी आउने वेट गर्नुपर्छ, वासरुमको पनि त्यस्तो पानी चाहिँ छैन भने चाहिँ बुझ्नु अब होइन। अनि त्यही भएर चाहिँ लाइक त्यो कम्फर्ट खोज्नुहुन्छ भने चाहिँ I won't suggest कि यो ठाउँ तपाईँहरूको लागि बेस्ट हो। तर चाहिँ एउटा कुरा नयाँ कुरा एक्सप्लोर गर्छु भने पार चाहिँ, अनि फर्स्ट टाइम ट्रेकिङ या हाइकिङ गर्दै हुनुहुन्छ भने पार चाहिँ एक्स्ट्रा 1 डे चाहिँ लिएर आउनु, because last day चाहिँ टायरिङ छ क्या। म 22 किलोमिटर्सको हाइकमा ट्रेकमा म खासै प्रब्लम भएको थिएन, तर यसमा चाहिँ लाइक पुरै सिँढीहरू छ क्या, स्टेयर्स मास्टर्समा पनि लाइक गाह्रै हुन्छ त्यसरी गर्न। मेरो त लाइक लिटरली यहाँ यो एरियामा पुरै क्राम्प्सहरू सबै आइसकेको थियो। सो त्यही हो, अब चाहिँ यसो फ्रेस हौँ, मुख धुौँ, त्यसपछि त will go. ल त्यसपछि अब म गुड बाई भनेर हजुरलाई एउटा कुरा भन्छु। सो साथीहरू, this is it for Bhairab Kund. अब यहाँ एकछिन हामी फोटोसोटो खिचिन्छ, पानीमा खेलिन्छ होइन, अनि त्यो मोमेन्ट चाहिँ मलाई एक्चुअलमा लिभ गर्न मन लाग्यो कि इन्स्टेड अफ भिडियो गर्ने त्यो त्यसको लागि। सो if जतिजनाले फुल भिडियो हेर्नु हो त्यसको लागि चाहिँ if you guys like this video please like, share and subscribe. म चाहिँ फन्नी भिडियो धेरै स्केट्सहरू ल्याइरहेको हुन्छु, रेयरली ल्याउँछु तर ल्याउनु ट्राई गरेर हुन्छु। अनि यस्तै रमाइलो लाइक मेरो लाइफमा के भइरहेछ, like as a part of a family, let's connect होइन। सब्सक्राइब गर्नु होला मेरो च्यानललाई। अनि त्यही हो। सो अब म जुन पानीमा जे जे गर्छु नि त्यो क्लिपसिप भयो भने त भयो ठिक छ, तर I hope you guys like this video. Thank you for watching, bye. अब चाहिँ काठमाडौँ गइन्छ, त्यहाँदेखि बगाम हुँदै काठमाडौँ। मलाई कस्तो पिसफुल के, लाइक के स्ट्रेस छैन अलिकति, एकछिनमा चिल भएर बस्छु, फोटोसोटो पनि खिचाउन्न, लाइक जति खिच्न त्यो खिच्यो, खिचेन भने it's fine. So let's live. त्यहाँ स्प्यारोहरू कति धेरै छ। So thank you for watching, that's it. I hope you like this video. अनि तपाईँहरू पनि घुम्न गइराख्नु होला, यस्तो नेचरसँग कनेक्ट गर्नु होला। So thank you, bye bye, see you at Kathmandu now. कस्तो मजा आयो त्यहाँ। कहाँ सुतिरहेको छु म, कहाँ सुतिरहेको छु क्या यार, कसरी विश्वास लाग्छ र यो कुरा यार, म यहाँ सुतिरहेको छु भनेर। स्काईपट्टि ब्लू स्काई, ब्लू स्काईमा
ए लुगा लिएर आउनु भएको छ तपाईँहरूले नि? ए ल ल मजाले लाउनु, म उसको फोटो खिचिदिन्छु अनि त्यसपछि दिँदा हुन्छ नि त।
यहाँ सुतिरहेको छु गाइस, यहाँ सुतिरहेको।
केही पनि चाहिन्न मलाई। मलाई थर्मल चाहिने जस्तो लेभल थाहा थिएन नि त। पल्टिनु त।
False personas, all is hopeless in the game now. The wrong devotion flows through those who chase the same cloud. The pollen floating through the industry got this congested. I'm XXL if they fit the pennant. Fuck who they pick as freshman. I SMS it, DM and it, double send it till they get the message. I road tripped and left with.